हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू हर्ष र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, खगेन्द्र लामिछाने, वर्षा राउत, सन्तोष पन्त, शर्मिला मल्ल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हर्ष र उता निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू पारिवारिक जनरमा आधारित रहेको छ। परान फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ भने हर्ष फिल्मलाई ठिकठाकको रेस्पोन्स मिलिरहेको छ। र यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हर्ष फिल्मले हिजो 3 दिनसम्ममा लगभग त 20 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने परान फिल्मले लगभग त 16 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र विकास बोर्डले अहिले दिउँसोसम्ममा अहिले चलिरहेको सबै नेपाली फिल्महरूको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। त्यसपछि हामी तपाईँहरूलाई यी फिल्महरूले अफिसियल रूपमा कतिको कलेक्सन गर्न सफल भयो यसको बारेमा अवश्य पनि जानकारी गराउने नै छौँ। र आजबाट बक्स अफिसमा परान फिल्मले 32 दिन पार गर्दैछ भने हर्ष फिल्मले 4 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको आजको दिनको सोजहरूको बारेमा चर्चा गर्ने हर्ष फिल्मले रिलिजको पहिलो दिन नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 59वदेखि लिएर 100वटा सोज पाएको थियो भने आज चौथो दिनसम्म आइसक्दा फिल्मको सोजहरू घटेर जम्मा 41वटामा पुगेको छ। र उता परान फिल्मले आज पाँचौं हप्तामा पनि नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 105वटा सोजहरू पाइरहेको छ। र यी सोजहरूमा आज बिहानको यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी हर्ष फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज चौथो दिन हेरौँ कस्तो भइरहेछ। सोजमा खतरा गिरावट आएको छ। सोज मात्रै होइन, कलेक्सन त पनि महाहरिबिजोकै छ। हेरौँ बिग मुभिजमा 8:30 को सो कस्तो भइरहेछ। यहाँ फाटाफुटा देखिएको छ, 5-7% अकुपेन्सी छ। आइएनआई बुटवलमा 11:15 को सो खाली छ। जन्ममा 12:15 को सो खाली छ। एनबी सेन्टरमा 10:30 को सो छ, एक दुईवटा छ। सिभिलमा बेलुकाको छ। विश्वज्योतिमा पनि खाली छ 10:05 11:05 को सोमा। सिके सिनेमाजमा 11:45 को सो खाली छ। इन्फिनिटीमा 10:45 को सो छ, खाली छ। भक्तपुरमा 11:15 को सो छ, यहाँ 5-7% देखिएको छ, बढ्न सक्छ त्यतिखेरसम्म। वान सिनेमाजमा खाली छ। एफक्युबमा 12:30 को फास्ट फिल्म गएको रहेछ, यो लगभग 50-60% अकुपेन्सी छ। सिटी स्क्वायरमा पनि 11:30 को फास्ट फिल्म गएको रहेछ। हिजो बेलुका मैले चेक गर्दा नि यो यति नै थियो। यो लगभग 70%, 60-70% अकुपेन्सी रहेछ। अरू 10:15 को सो छैन। कालीमाटीमा 11:15 को 11:30 को सो 5-7% को छ, त्यतिखेरसम्म बढ्न सक्छ। आइएनआई लोड्सेमा 11:15 को सो छ, खाली छ। बिएसआर मुभिजमा 11 बजेको सो एउटा दुईवटा छ। एपेक्स मलमा 12:15 को सो खाली छ। सिडिसीमा 8:30 को 8:20 को सो खाली छ। 12 बजेको पनि छ, खाली छ। शुभकामना 9:15 को सो छ, खाली छ। आइएनआई केएसआर मुभिजमा पनि खाली छ। अरू राइजिङ मलमा 11:15 को छ, यो पनि खाली छ है। त्यस्तै छ बिहानको। अब त्यही दुईवटा हललाई छाड्ने हो भने अरूमा छैन। अब हेरौँ कस्तो हुन्छ दिउँसो र इभिनिङ सोमा, हामी तपाईँहरूलाई बेलुका जानकारी गराउनेछौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज यो फिल्मको निम्ति 32 दिन कस्तो भइरहेको छ हेरौँ। एपेक्स मलमा 12 बजेको सो खाली छ। यो फिल्मको पनि अब बिस्तारै घट्दैछ, घटिहाल्छ नि, अब यत्रो दिन भइसक्यो, जति कमाउनु थियो कमाइसकेको छ फिल्मले। नपत्याउने फिल्म खोलाले बगाउँछ भने जसरी नै परानले सब बगाइसकेको छ। यहाँ फाटाफुट्टा भइरहेछ। एफक्युब 11:15 को सो यहाँ 10% को देखिएको छ, बढ्न सक्छ त्यतिखेरसम्म। भक्तपुरमा 11 बजेको सो एक दुईवटा भइरहेछ। इन्फिनिटीमा दिउँसोको भयो। सिके सिनेमाजमा 11 बजेको सो यहाँ यो ढिलो ओपन भयो, यहाँ दुई चारवटा भइरहेछ। दिउँसोको सोहरू नहेरौँ। एनबी सेन्टरमा बिहान 8 बजेको सो यहाँ पनि छ, 5-7% अलिअलि भइरहेछ, 5% हाराहारीको। यो पनि आइएनआईकै छ, बुटवलमा दुई तिनवटा छ। बिग मुभिजमा 11 बजेको सो छ, यहाँ पनि दुई तिनवटा भइरहेछ।
यो रञ्जनामा 11:30 को सो छ, खाली छ। अनि यो फ्रेन्च सिनेमा धरानमा एउटा दुईवटा मात्रै छ, फाटाफुट्टा भइरहेछ। सिने रोयलमा 12:15 को सो छ, यहाँ 5% को देखिएको छ। सिभिल मलमा 11:30 को सो छ, यहाँ पनि 5-7% को देखिएको छ, बढ्न सक्छ। भिएफएक्समा 12 बजेको सो, मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, आज पनि लगभग हिजोकै हाराहारीमा कलेक्सन आउँछ यो फिल्मको, तर भोलिदेखि चाहिँ फेरि यो फिल्मले बक्स अफिसमा बवाल मचाउने देखिरहेछ। भोलिदेखि डिल्ले सुरु छ। डिल्लेमा यो फिल्मले शनिबारको दिन डिल्लेको दिन त यो फिल्मले फाँडेको छ, अब भोलिको दिन पनि बवाल हुने सम्भावना छ। यो ढिलो ओपन भयो, यिनीहरू नहेरौँ। बुटौलमा 12 बजेको सो, यहाँ पनि भइरहेछ, फाटोफुटो भइरहेको छ, बढ्न सक्छ त्यतिखेरसम्म। अहिले मैले चेक गर्दाखेरि 7:30 पनि भएको छैन। यो दिउँसो 1 बजेको सो भयो। लभिङ मलमा 11:30 को सो छ, यहाँ पनि भइरहेछ, त्यतिखेरसम्म 10% त आरामले कट्छ। एसटिएसमा खाली छ। कमलविनायकमा 11:30 को सो छ, खाली छ। मिड टाउन पोखरामा 12 बजेको सो, यहाँ पनि 5% को लगभग देखिएको छ, त्यतिखेरसम्म 10% कट्छ। यहाँ खाली छ राइजिङ मलमा। अनि त्यसपछि सिनेफ्लिक्स इटरीमा 12:30 को सो, एक दुईवटा भइरहेछ। यो पाथिभरामा 11:30 को सो, यहाँ नि 5% को देखिएको छ, बढ्न सक्छ। जनज्योतिमा 12 बजेको सो खाली छ, यहाँ 12 बजेको सो छ, यहाँ खाली छ। यहाँ पनि 12 बजेको सो छ, डिएममा खाली छ। ओसिसमा यो 1 बजेको सो हो, ठिकै छ, मैले भनिहालेँ आज ठिकै छ। अब दिउँसो र इभिनिङसम्म बढ्छ, पक्कै पनि अरू बेला बढिरहेछ। अब कतिको बढ्छ हामी तपाईँहरूलाई जानकारी गराउने छौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। हर्ष फिल्मको एक दुईटा हलहरूलाई छाड्ने भने बिहानको ओभरअल अकुपेन्सी 10% पनि नपुग्ने देखिरहेको छ। आज पनि फिल्मको एडभान्स बुकिङ निकै कमजोर छ। दिउँसो अकुपेन्सी केही हदसम्म बढ्ने देखिरहेको छ। दिउँसोको ओभरअल अकुपेन्सी 10% भन्दा माथि र इभिनिङ र नाइट सोमा लगभग त 15देखि 20% सम्मको अकुपेन्सी रहने सम्भावना देखिरहेको छ। र उता परान फिल्मको पनि एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 10% भन्दा माथि जाने देखिरहेको छ भने दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँग लगभग त 15देखि 20 र इभिनिङ र नाइट सोमा लगभग 20देखि 30% सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 32औं दिन पनि परान फिल्मले बक्स अफिसमा लगभग त 5देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने हर्ष फिल्मको कलेक्सन आज पनि लगभग त 2देखि 3 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई कुन चाहिँ फिल्म सबैभन्दा राम्रो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।